पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि लागेको सहकारी ठगी तथा संगठित अपराध अनुसन्धानको विषयले पछिल्लो समय देशभरि नै चर्चाको विषय बनिरहेको छ। उनी भर्खरै मात्र राजनीतिमा उदाएका युवा नेता हुन्, जो आम नागरिकको रोजाइमा परेका थिए। यसले गर्दा पनि उनीमाथि लागेको यो आरोपप्रति आम नागरिकले विरोध गरिरहेका छन्। कार्तिक 2 गते सहकारी ठगी तथा संगठित अपराधमा काठमाडौँबाट पक्राउ परेका उनीमाथि हालसम्म 5 जिल्लाबाट अनुसन्धानको लागि पक्राउ पुर्जी जारी भइसकेको छ। जुन विषयलाई लिएर उनको पार्टीले घोर आपत्ति जनाउँदै सरकार विरुद्ध प्रदर्शन पनि गरिरहेको छ। आज बिहान मात्रै कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई भेट्न नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पोखरा पुगेका थिए। उनलाई भेटेपछि सहकारीको रकम हिनामिना गर्नेहरू राज्य सत्ताकै आसेपासे भएको र त्यसको ढाकछोप गर्न विपक्षमाथि प्रतिशोध साध्ने काम राज्यबाटै भएको टिप्पणी गरेका छन्। साथै उनले यो एकपछि अर्को गरेर दुःख दिने काम अस्वाभाविक र अन्यायपूर्ण भएको बताएका हुन्। त्यस्तै आजै सभापति रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको विषयप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले शुक्रबार विज्ञप्ति जारी गर्दै सभापति लामिछानेलाई दिनभर चितवन जिल्ला सरकारी वकिल कार्यालयमा बयान गराई राति सुतिरहेको बेलामा अचानक उठाई मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै 3 बजे पोखरा पुर्याइएको घटनाप्रति असन्तुष्टि जनाएका छन्। जनप्रतिनिधिलाई अपराधी जस्तो गरी प्रचार गरिनुका साथै त्यस्तै व्यवहार देखाइनु नेपालको संविधान विरुद्ध भएको र राज्य संयन्त्र र रासपा सभापति विरुद्ध षड्यन्त्रपूर्ण रूपमा सक्रिय रहेको थप स्पष्ट बनाएको रासपाको ठहर रहेको छ। यसैबीच लामिछानेलाई चितवनबाट रातारात पोखरा ल्याइएको विषयमा आपत्ति जनाउँदै उनकी धर्मपत्नी निकिता पौडेल राष्ट्रिय मानव अधिकार आयोग पुगेकी थिइन्। आफ्नो श्रीमान लामिछानेप्रति प्रहरीले दुर्व्यवहार गरेको भन्दै मानव अधिकार आयोगमा उजुरी दिएकी छिन्। दिनभरि बयान दिएर थाकेको मान्छेलाई सुतिरहेकै बेला उठाएर रातारात स्थलमार्ग हुँदै पोखरा लगिएको विषय मानव अधिकारको हनन भएको भन्दै उजुरी दिन आज परिवारका अन्य सदस्य सहित मानव अधिकार आयोग पुगेकी हुन्। यता प्रहरीका अनुसार राति 8 बजे जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा रवि लामिछानेको बयान सकिएको र उनलाई खाना खुवाएर बयान प्रमाणित गरेपछि राति 9 बजे मात्र सरकारी वकिलको कार्यालयबाट बिदा गरी प्रहरीमा पठाइएको थियो। चितवनमा बयान चलिरहेकै बेला जिल्ला प्रहरी कार्यालय पर्साले पक्राउ आदेश पाइसकेको थियो, तर आइतबार हिरासतमा राख्ने म्याद थप गर्नुपर्ने भएकाले लामिछानेलाई राति नै पोखरा लगिएको बताएका छन्। पूर्व गृहमन्त्री तथा सभापति लामिछानेलाई यतिबेला पोखरा प्रहरीको हिरासतमा राखिएको छ। उनीमाथि त्यहाँ सूर्यदर्शन सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा अनुसन्धान चलिरहेको छ। पोखरामा अनुसन्धान चलिरहँदा अरू 4वटा सहकारी ठगीको आरोपमा पनि साथसाथै अनुसन्धान भइरहेको छ। काठमाडौँबाट चितवन लगिएका लामिछानेलाई आइतबार कास्की अदालतबाट म्याद थप लिएर पर्साको सानो पाइला सहकारी ठगीको आरोपमा अनुसन्धान गर्न पर्सा लैजाने प्रहरीको तयारी रहेको छ।
राष्ट्रिय सूचना आयोगमा परेका प्रतिवेदनहरूमा आयोगले 92 कति प्रतिशत भन्नुभयो तपाईँले, 96% सम्म चाहिँ त्यसलाई फर्च्योट गर्नुभएको, निर्क्योल गर्नुभएको प्रस्तुत गर्नुभयो, त्यो राम्रो नै छ। तर अझै पनि सर्फेसमा नआएका, सतहमा नआएका थुप्रै यस्ता विषयहरू छन् जहाँ चाहिँ सूचनाहरू लुकाइन्छन्, सूचना दिइँदैनन्, दबाबमा राखिन्छन्, होइन? यस्ता विषयहरूलाई चाहिँ सम्बोधन गर्नलाई नागरिक समक्ष नै गएर नागरिकहरू चाहिँ राष्ट्रिय सूचना आयोगसम्म आउने वातावरण अथवा जानकारी नभएको हुँदा राष्ट्रिय सूचना आयोगको तर्फबाट कुनै निकायहरूले गएर प्रोएक्टिभली हामीले गर्ने कुनै संयन्त्र त्यस्तो बनाएका छौँ या छैन, कुनै प्रणाली त्यस्तो विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। एक दोस्रो कुरा, पछिल्लो समय सूचनाको हक प्रयोग गर्दै गर्दा प्रत्येक नागरिकले चाहिँ एउटा सरकारलाई र सरकारका सम्पूर्ण संयन्त्रलाई, निकायलाई चाहिँ एउटा बलियो प्रतिपक्षको भूमिका निभाउन सक्छ प्रत्येक नागरिकले। तर ती नागरिकहरूलाई कसरी सूचनाको हक प्रयोग गर्ने, प्रोसेस के हो त, कहाँ जाने, कसरी उजुरी दिने, निवेदन कसरी दिने र कति दिन कुर्ने, कति दिनपछि पनि सूचना नपाएमा फेरि पुनरावेदनको लागि कहाँ जाने भन्ने किसिमका सामान्य जानकारीहरू नभएको अवस्था छ। त्यसलाई स्थानीय सरकारलाई सरकारको तहबाट प्रत्येक ओडामा, देशैभरिका प्रत्येक ओडामा एउटा कार्यक्रमै ल्याएर हामीले तालिमको सिर्जना गर्न सक्छौँ या सक्दैनौँ, गरेका छौँ या छैनौँ, गर्नुपर्छ जस्तो मलाई लाग्छ। प्रत्येक ओडामा महिला समूहहरू हुन्छन्, टोल सुधार समितिहरू हुन्छन्, स्वयंसेविकाहरू हुनुहुन्छ, युवा समूहहरू छन्, होइन? तिनलाई चाहिँ परिचालन गरेर, उपयोग गरेर हामीले त्यस्तो कार्यक्रम भएको छ जस्तो मलाई लाग्दैन राष्ट्रिय सूचना आयोगको तर्फबाट। त्यो गरियोस् भनेर मैले यहाँ थोरै सुझावको रूपमा राखेँ। साथसाथै विद्यालयहरूमा जस्तै पछिल्लो समय पाठ्यक्रमहरूमा समावेश त गरियो, तर ती पाठ्यक्रम त पछिल्लो समयको भयो नि, त्योभन्दा अघिल्ला पुस्ताको लागि जो त्यो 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 त्यसको लागि चाहिँ हामीले के गरिरहेछौँ त, मैले त्यो देखिनँ, होइन? एउटा तालिमको सिर्जना गर्न आवश्यक छ। प्रत्येक ओडालाई स्थानीय तहबाट परिचालन गरेर एउटा I think we have to do that. अर्को चाहिँ गुड गभर्नेन्सको बलियो पिल्लर, दुईटा बलियो खम्बा भनेको एउटा ट्रान्सपरेन्सी र अकाउन्टेबिलिटी हो, होइन? ट्रान्सपरेन्सी र अकाउन्टेबिलिटीको आधार भनेको एउटा सूचनाको हक पनि हो। सूचनाको हकलाई सही तरिकाले प्रयोग गर्यो भने त्यो स्थापित गर्न सकिन्छ। तर हामीले केही समय अगाडि यही समितिमा पनि एमबिबिएसको इन्ट्रान्स दिनुभएका विद्यार्थीहरूले उजुरी गर्न आइपुग्नु भएको थियो। यहाँ हामीले आफ्नो मेरिट अनुसार भर्ना पाएनौँ, त्यहाँ चलखेल भयो, हाम्रो उत्तर पुस्तिकाहरू नै एक्सचेन्ज भयो जस्तो लाग्छ हामीलाई, मार्क्स हेरफेर भयो भनेर उहाँहरूले हाम्रो एन्सर के हेर्न पाउनुपर्छ, क्वेसन हेर्न पाउनुपर्छ, उत्तर पुस्तिका हेर्न पाउनुपर्छ भनेर यहाँ उहाँहरूले निवेदन दिनुभएको थियो। छलफल पनि भयो। उहाँहरूले पछि मार्क्स त हेर्न पाउनुभयो, तर उहाँहरूले सोचे जस्तो उत्तर पुस्तिका चाहिँ हेर्न पाउनु भएन। अब हामीले सामान्य तरिकाले सूचनाको हक प्रयोग गरेर गर्ने हो भने त सजिलो रहेछ नि त, होइन? तर त्यो विषय चाहिँ यता मन्त्रालयसम्म पुग्यो, समितिसम्म पुग्यो, तैपनि उहाँहरूले चाहिँ आन्सर हेर्न नपाउनु भएको स्थिति थियो। आन्सर उयो के उत्तर पुस्तिका क्वेसन सहित हेर्न नपाउनु भएको स्थिति थियो। अब मैले यहाँ थोरै के कुरा राख्न चाहन्छु भने हामीले संसदमा केही विषयहरू पनि उठाइरहेका हुन्छौँ। जस्तै राष्ट्रिय सूचना आयोगले संसदमा भइरहेको गतिविधि र संसदमा कुनै पनि सांसदले माग्नु भएको सूचना संसदमा राख्दै गर्दाखेरि हामीले त्यो जानकारीहरू मागिरहेका हुन्छौँ। जस्तै समाज कल्याण परिषदले Red Cross, Nepal Red Cross सोसाइटीमाथि गरेको 17औं छानबिनको प्रतिवेदन मैले माग गरेको थिएँ संसदमा, अहिलेसम्म त्यो सार्वजनिक भएको छैन। अब त्यसमा राष्ट्रिय सूचना आयोगको तर्फबाट के भूमिका हुन सक्छ त? संसद, समिति र हाम्रो आयोगहरू सँगसँगै कसरी काम गर्न सकिन्छ त समन्वयमा रहेर भनेर संसदमा उठाएका विषयहरूमा पनि हामीले कसरी काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ होमवर्क गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को एउटा खगेन्द्र नवजीवन केन्द्रमा पनि त्यहाँको अनियमितता र व्यथितिमाथि छानबिन भइरहेको थियो, पटक पटक छानबिन भएको छ, अझैसम्म त्यो सोल्युसनमा गएको छैन। संसदमा पनि उठेको थियो, राष्ट्रव्यापी रूपमा यसको विषयहरू छलफलमा आइरहँदा नागरिकले त सूचना पाएका छैनन् नि त, के भयो त्यो छानबिनमा, कारबाही कहाँ पुग्यो? हो, यस्ता सार्वजनिक सरोकारका विषयहरूमा राष्ट्रिय सूचना आयोगले सम्बन्धित सार्वजनिक संस्थाहरूसँग प्रोएक्टिभली लागेर प्रतिवेदन माग गर्ने, सूचना माग गर्ने र नागरिकको सार्वजनिक हितको लागि ती सूचनाहरू जानकारीमा ल्याउने कि होइन, त्यस्तो खालको एउटा प्रणाली पनि विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को एउटा चाहिँ भर्खरै प्रस्तुति गर्दै गर्दा यहाँले के भन्नुभयो भने प्रत्येक सार्वजनिक संस्थाले चाहिँ 3-3 महिनामा आफ्नो प्रतिवेदन बनाएर सार्वजनिक गर्नुपर्छ भनिएको छ, तर गरेको छ त? नगरेको खण्डमा हामीले कारवाही गरेका छौँ त, प्रश्न गरेका छौँ त? अब त्यो प्रश्न गर्नका लागि कुनै एउटा नागरिकले सूचनाको हक प्रयोग गरेर उजुरी दिएमा मात्र त्यो सूचना प्राप्त हुने हो कि जानकारीमा आउने हो कि हामीले प्रोएक्टिभली लागेर प्रत्येक सार्वजनिक संस्थाहरूलाई प्रत्येक 3-3 महिनाको प्रतिवेदन बनाऊ, के के बनाउने त, सूची के हुनसक्छ त, हेडलाइन्स के हुनसक्छ त, त्यसको एउटा निर्क्योल गरेर निर्धारण गरेर त्यो बनाउने बाध्यकारी व्यवस्था बनाउन चाहिँ पर्छ जस्तो मलाई लाग्छ। हाम्रो समितिको तर्फबाट पनि हामीले के भूमिका निभाउन सक्छौँ त्यो गर्नेछौँ। र लास्टमा यहाँहरूले जुन सुझाव दिनुभएको छ, समितिमा छलफलमै छ, विद्यालय शिक्षा विधेयकमा हामी छलफल गरिरहेका छौँ र साथसाथै सम्पूर्ण नेपालमा हुने प्रत्येक परीक्षाहरूको चाहिँ उत्तर पुस्तिका प्रत्येक नागरिकले हेर्न पाउनुपर्छ, लोकसेवा आयोगका विद्यार्थीले मात्र होइन, प्रत्येक विश्वविद्यालयमा प्रत्येक इन्ट्रान्स प्रवेश परीक्षाहरूमा जुन परीक्षा हुन्छ त्यसको उत्तर पुस्तिका चाहिँ नागरिक परीक्षार्थीले हेर्न पाउनुपर्छ। जस्तै मलाई सम्झना छ र अहिले पनि मैले देखिरहेको छु, प्राथमिक प्रारम्भिक चरणमा के जस्तै प्राविमा माविमा चाहिँ सम्ममा उहाँहरूले उत्तर पुस्तिका हेरिराख्नु भएको हुन्छ। विद्यार्थीहरूले घरमा आफूले मैले यति अङ्क ल्याएँ है भनेर घर लिएर जानुहुन्छ उत्तर पुस्तिका, होइन? त्यो किन दिइन्छ भन्दाखेरि विद्यार्थीले थाहा पाओस् उसले कहाँ मिस्टेक गरेको छ र सच्याओस्, सच्चिनलाई मद्दत गरोस्, मेहनत गरोस् भनेर दिएको हुन्छ। सानो हुँदा चाहिँ उसले उत्तर पुस्तिका हेर्न पाउँछ। जब ऊ ठुलो हुँदै जान्छ, विश्वविद्यालयमा जान्छ, प्रवेश परीक्षाहरूमा जान्छ, करियर बिल्डिङ प्रोसेसमा जान्छ, तब उसलाई उसको पर्फर्मेन्स लुकाउन थालिन्छ। सिस्टम नै त्यस्तो बनाइएको छ। त्यो सिस्टमलाई चाहिँ चेन्ज गरेर हामीले उहाँहरूलाई इम्प्रोभाइज गर्ने ट्रान्सपरेन्सी अकाउन्टेबिलिटीको ठाउँमा ल्याएर चाहिँ उत्तर पुस्तिका सम्पूर्णलाई अनिवार्य रूपमा दिने नै, माग गरेको खण्डमा मात्र होइन कि प्रत्येक परीक्षार्थीले आफ्नो उत्तर पुस्तिका परीक्षाको रिजल्ट सँगसँगै हेर्न पाउने व्यवस्था चाहिँ हामीले गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मैले यति कुरा यहाँ राखेँ। धन्यवाद।
यस्तो खालको सुविधा पनि छ भन्ने खालको सूचना कसरी पुर्याउने भन्ने त त्यो छँदैछ। यसमा चाहिँ आयोगले पनि स्थानीय तहमा अझै कसरी जाने भन्ने विषयमा सोचोस् र आगामी दिनमा चाहिँ कार्ययोजना बनाओस् र आयोगलाई चाहिँ अलिकति आर्थिक रूपमा पनि सम्पन्न, स्रोत साधनको हिसाबले अझै कसरी सम्पन्न बनाउन सकिन्छ जनचेतना फैलाउने हिसाबले भन्ने विषयमा हाम्रो पनि यसमा चाहिँ भूमिका नै रहनेछ। हामी यसमा पनि हामीले आफूले सकेको सहयोग गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। मैले चाहिँ यहाँ चाहिँ जोड्न खोजेको प्रसङ्ग एउटा मात्रै, मलाई लाग्छ यहाँहरूले विभिन्न व्यक्तिहरूलाई कारवाही गरेको, कारवाहीको लागि सिफारिस गरेको भन्ने प्रसङ्ग आउँदै गर्दाखेरि म संसदीय सुनवाई समितिको सदस्य पनि हो। तसर्थ यहाँहरूले सिफारिस गरेको, कारवाहीको लागि सिफारिस गरेको, अझ जरिमाना पनि गरेको व्यक्तिलाई हामीले चाहिँ संसदीय सुनवाई समितिमा भनौँ राजदूत पदमा पनि हामी उहाँ सिफारिस भएर आउनुभयो र यस विषयमा हामी व्यापक छलफल त्यहाँ गरेका थियौँ कि तपाईँलाई चाहिँ आयोगले जरिमाना पनि गरिसकेको छ, तपाईँ चाहिँ त्यसमा चाहिँ एउटा सजायको भागीदार पनि भइसक्नु भएको छ भनेपछि तपाईँ अयोग्य हो भन्ने हाम्रो तर्क थियो। त्यसमा उहाँले चाहिँ आफूलाई कसरी तर्क गर्नुभएको थियो भने मैले सूचना नदिएको हो तर नलुकाएको हो भन्नुभयो कि। नदिएको र नलुकाएकोमा चाहिँ के भन्छ, नदिनु र लुकाउनु बिचमा चाहिँ धेरै भिन्नता छ भनेर हामीलाई चाहिँ त्यसरी चाहिँ उहाँले घुमाउनु भयो। मतलब चाहिँ मैले नदिए पनि नलुकाएको, कस्तो के बुझ्नै नसकिने भाषा उहाँले त्यसरी अब एउटा त्यो पूर्व क्याम्पस प्रमुखले त्यसरी चाहिँ प्रयोग गर्नुभयो। अन्तत उहाँ चाहिँ अब राजदूत भइ नै सक्नुभयो। उहाँ राजदूत बनाउनुमा अब कसको सिफारिस गर्नु, अब बनाउनु कसको चाहिँ दोष छ, त्यो एउटा कुरा होला। तर पनि के भने अब सूचना आयोगले नै त्यसरी चाहिँ सिफारिस गरिसकेको, कारवाही गरिसकेको मान्छे फेरि पनि त्यस्तो चाहिँ राज्यका विभिन्न महत्त्वपूर्ण ओहदामा जाँदै गर्दाखेरि भोलिको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरा चाहिँ धेरै शङ्का हुन्छ। यो एउटा उदाहरण मात्रै हो। भनेपछि मैले भन्न खोजेको अझै कुरा के हो भने कम्तीमा पनि राष्ट्रिय सूचना आयोगले जसरी कारवाहीको लागि सिफारिस गर्छ, कारवाही गर्छ, त्यस्ता व्यक्ति भोलि अन्य नियुक्तिका लागि चाहिँ योग्य हुने कि नहुने भन्ने कुरा पनि स्पष्ट हुन पर्थ्यो। अब त्यसमा चाहिँ कानुन बनाउनमा कहीँ कतै हाम्रै पनि कमजोर छ कि भन्ने पनि लाग्छ होइन। तसर्थ निर्वाचन के भन्छ यो चाहिँ सूचना आयोगले एउटा चुनौती यो पनि छ जस्तो लाग्छ। नदिएको र नलुकाएको शब्द के उस्तै उस्तै होला। यहाँहरूले चाहिँ अब यो लामो समय यहाँहरूको अनुभवले यसलाई चाहिँ कसरी व्याख्या, किनभने यस्तो शब्द त फेरि आगामी दिनमा पनि अन्यले पनि प्रयोग गर्न सक्छन्। तसर्थ यसमा चाहिँ यहाँहरूले यो नदिएको र नलुकाएको भन्ने शब्दलाई यहाँहरूले आफूले कार्यान्वयन गर्ने सिलसिलामा कसरी गर्नुहुन्छ भन्ने चाहिँ मैले चाहिँ यति कुरा राखेँ। र अहिले वास्तवमा सूचना अधिकारीहरू यहाँहरूले भने जस्तो विभिन्न कार्यालयहरूमा सूचना अधिकारीहरू हुनुहुन्छ, तर तोक्नको लागि तोके जस्तो मात्रै छ भन्ने मेरो बुझाइ छ। किनभने त्यही व्यक्ति चाहिँ त्यो कार्यालयको चाहिँ मतलब महत्त्वपूर्ण विभाग पनि सम्हालिरहेको हुन्छ। उसलाई मानौ कि सास फेर्नै फुर्सद छैन अफिस टाइममा, त्यही मान्छे चाहिँ सूचना अधिकारी हुन्छ भने उसले बाध्यतावश कुनै निवेदन आए निवेदन ऊ चाहिँ हेरेको जस्तो गर्ला। तर पनि के भने वास्तवमा यो सूचना सम्बन्धी हकको जति तल तलसम्म उसले सचेतना फैलाउनु पर्ने, उसको काम कर्तव्य अधिकार बारेमा जति तलसम्म भन्नुपर्ने हो त्यति भन्ने उसलाई फुर्सद नै छैन। तसर्थ यसलाई यो सूचना अधिकारीहरूलाई थप उनीहरूलाई चाहिँ आफ्नो काममा मात्रै केन्द्रित हुने गरी त्यसमा चाहिँ काममा लगाउनको निम्ति आयोगले के भूमिका निर्वाह गर्ने र यसमा सरकारले कस्तो खालको भूमिका निर्वाह गर्नु पर्ला अथवा कस्तो खालको पद सिर्जना गर्न पर्ला, यहाँहरूको अपेक्षा के छ, यति राख्न चाहे। धन्यवाद।